आलीदेखि थालीसम्म, गोरदेखि ओरसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको फरक प्रस्तुति, तपाईँका समस्या विज्ञको समाधान अन्तर्गत कार्यक्रम स्वस्थ किसान लिएर आज पनि हामी यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र हामीले यहाँहरूलाई बारम्बार भन्दै पनि आएका छौँ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। हामीले स्वास्थ्यलाई सदैव स्फूर्त राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ। तर हामीले भन्दै गर्दा पनि विभिन्न खालका समस्याहरू अनि विभिन्न खालका रोगहरू हामीलाई आउने गरेका छन्। हामीले थाहा नपाइकन पनि विभिन्न खालका समस्याहरू, अझै मानसिक समस्याहरू पनि दिन प्रतिदिन बढिराखेको यो समयमा चाहिँ हामी कसरी स्वस्थ रहन सकिन्छ, हामी यो विषयमा छलफल गर्छौँ। यहाँहरूका समस्याहरू विज्ञ मार्फत, लाइभ मार्फत नै प्रत्यक्ष रूपमा समाधान खोज्नको लागि पनि हामी प्रयासरत भइसकेका छौँ। प्रस्तुतिमा असीम सापकोटा यहाँहरूको साथमा जुटिसकेको छु र आज पनि हामी एकजना अतिथिसँग कुराकानी गर्छौँ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू लाइभ मार्फत नै समाधान खोज्ने प्रयास गर्छौँ। हुन त हामीले विगतका श्रृङ्खलाहरूमा पनि धेरै पटक भनेका छौँ, वैकल्पिक चिकित्सा पद्धतिलाई अवलम्बन गर्यो भने हामीले पुराना रोगहरू, निराश भएका, थकित भएका रोगहरूलाई पनि निर्मूल पार्न सक्छौँ। हामीले केही उदाहरणहरू पनि यहाँहरू सामु पेश गरेका छौँ र यहाँहरूका समस्याहरू छन्, जिज्ञासाहरू छन्, यहाँहरू रोगी हुनुहुन्छ अथवा यहाँहरूका परिवारमा कोही सदस्यलाई समस्या छ भने यहाँहरूले प्रत्यक्ष रूपमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुला गरिसकेका छौँ, 0155 30 222, 0155 30 222 हामीले खुला गरिसकेका छौँ। यहाँहरूले टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। र आजको हाम्रो कार्यक्रमको श्रृङ्खलाको साथमा भने दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टर रहेको छ, जुन संस्थाले लामो समयदेखि धेरै बिरामीहरूलाई उपचार गरेको छ, थकित निराश भएका बिरामीहरूलाई समेत नवजीवन दिने काम गर्दैछ। यहाँहरू पनि विभिन्न खालका समस्याबाट पीडित हुनुहुन्छ भने धेरै विकल्पहरू छन्, धेरै केन्द्रहरू छन्। यसमध्येमा एउटा सही केन्द्र बन्दैछ दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टर। यहाँहरूले 9851023904 यो नम्बर यहाँहरूलाई काम लाग्न सक्छ। हामीले बिचबिचमा पनि नम्बर दिँदै जानेछौँ, 9851023904 र 4271164मा यहाँहरूले सिधै सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। र अहिले टेलिभिजन हेर्दै गर्दा यहाँहरूका समस्या राख्न चाहनुहुन्छ भने हामीले नम्बर प्रोभाइड गरेका छौँ, हाम्रो स्क्रिनबाट पनि नम्बर देखाइसकेका छौँ, 0155 30 222मा यहाँहरूले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। आज हामीसँग वरिष्ठ अकुपञ्चरिस्ट ईश्वर राज बलामी हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्दैछौँ, यहाँहरूका समस्याहरू राख्दै गर्नुहोला। र उहाँ चाहिँ मोक्जीभूषण पद्धतिको विशेषज्ञ हासिल गर्दै मोक्जा बनाउने काममा समेत सरिक हुनुहुन्छ। यो विषयमा पनि हामीले सुरुवातमा थोरै कुराकानी गर्दैछौँ, धेरै मित्रहरूलाई यो विषय पनि काम लाग्न सक्छ। अबलाई भने हामी आजका अतिथिलाई स्वागत गर्दैछौँ। ईश्वर सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर आराम हुनुहुन्छ है?
आराम छ।
मैले अगाडि केही कुरा गरेँ, हुन त हाम्रो स्वस्थ बनाउने प्रयास जारी नै भइसकेको छ। यहाँ चाहिँ मोक्जीभूषण पद्धति जुन मोक्जा बनाउने काममा पनि सरिक हुनुहुन्छ है, अलिकति यो विषयमा बताइदिनुहोस् न, धेरै मित्रहरूलाई यो कुरा थाहा छैन।
हजुर, हेर्नुहोस्, अकुपञ्चर चिकित्सामा तीन किसिमले उपचार गर्छौँ हामी। त्यसभित्रमा चाहिँ अकुपञ्चर आफैमा सियोले घोचेर अथवा अकुपञ्चर पोइन्टमा सियोद्वारा प्रिक गरेर गर्छौँ हामी, होइन। त्यसपछि मोक्जिबुसन थेरापी छ। जुन मोक्जिबुसन थेरापी भनेको चाहिँ हाम्रो तितेपाती भन्छौँ हामी गाउँघरमा, जसले पनि चिनेका छौँ हामीले। तितेपातीलाई रिफाइन गरेर पातको भुवालाई निकालेका हुन्छ, जसलाई मोक्जा भन्छौँ हामी। त्यो मोक्जालाई हाम्रो शरीरको अकुपोइन्टमा राखेर हिट दिन्छौँ अथवा बाल्छौँ, त्यसबाट बालेर गर्ने उपचार विधिलाई मोक्जिबेसन भनिन्छ। र हजुरले भनिहाल्नुभयो, म मोक्जाको प्रमोसनमा पनि लागेको छु, तितेपातीको व्यवसाय खेतीमा पनि लागेको छु। यसरी हामीले उत्पादन गरेका तितेपातीबाट मोक्जा बनाएर मोक्जा बनिसकेपछि मोक्जिबेसन थेरापीबाट हाम्रो अहिले मानव शरीरमा भएका नसर्ने रोगहरूमध्येमा हजुर
ईश्वर सर, हामीले यो विषयलाई उठाउँछौँ र तपाईँ चाहिँ तितेपाती खेतीको चाहिँ अभियन्ता पनि हुनुहुन्छ र विशेष गरी धेरै किसानहरूलाई अहिले यो विषय थाहा नहुन सक्छ। नेपालमा पनि तितेपातीको खेती हुन्छ र अथवा चाहिँ तितेपाती बिक्री हुन्छ र भन्ने कुराहरू धेरै किसानहरूले अहिले यो महसुस गर्नुभएको छ। हामी केही समय पछाडि यो विषयलाई पनि उठाउँछौँ र हामी अब भने लाग्दैछौँ टेलिफोनतर्फ र यहाँहरूका समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यद्यपि यहाँहरूले समस्याहरूको उपचार गर्न चाहनुहुन्छ भने दिव्य सञ्जीवनी अस्पताल पनि एउटा विकल्प बन्न सक्छ। 9851023904। कोही हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
हेलो।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए पथरीबाट कृष्ण पोखरेल,
पथरी भनेपछि मोरङ है,
मोरङ।
मोरङ पथरीबाट हुनुहुन्छ। यहाँले हेर्दै हुनुहुन्छ हामीलाई। यहाँको शुभ नाम के भन्नुभयो?
कृष्ण पोखरेल।
कृष्ण पोखरेल भन्नुभयो है। हामीलाई हेर्दै हुनुहुन्छ है कृष्णजी?
हेर्दैछु,
कार्यक्रम चाहिँ कस्तो लाग्दैछ यहाँलाई?
राम्रै लाग्दैछ।
राम्रै लाग्दैछ। टेलिफोन गरिहाल्नुभयो। समस्या अथवा जिज्ञासा चाहिँ के राख्दै हुनुहुन्छ यहाँले?
ल
कृष्णजी, समस्या अथवा जिज्ञासा के छ तपाईँको?
हजुर। ए यो सर मेरो समस्या भनेको कहिलेकाहीँ राति सुत्दाखेरि आँखा नै नसुते जस्तो हुने, अनि घाँटी दुख्ने,
ए, आँखा चाहिँ रातो हुने भन्नुभयो है?
रातो हुँदैन नबिजाए जस्तो हुने, त्यसै पोले जस्तो हुने,
ए, अनि घाँटी दुख्ने पनि भन्नुभयो है?
घाँटी पनि त्यो अलिक दुख्ने र जिब्रो पनि अलिक कालो हुने।
तपाईँको उमेर कति छ कृष्णजी अहिले?
मेरो श्रीमतीको हो, म 52 वर्ष।
ए ठिकै छ, ठिकै छ, मैले सोधिहालेँ। हुन्छ, ईश्वर सरसँग सिधा कुराकानी गर्नुहोस् कृष्णजी।
ल
हजुर कृष्णजी
डाक्टर साहब नमस्कार।
नमस्कार। हजुर, तपाईँको जुन हात राति सुत्दा पनि आँखा बिजाउने जुन छ होइन, हजुर हजुर, आँखा बिजाउने जुन समस्या छ नि, आँखा बिजाउने समस्या तपाईँको सायद आँखामा कुनै मासु पलाएको होइन, अथवा आँखामा कुनै इन्फेक्सन भएको हुनसक्छ।
ए अलि मेरो यो श्रीमतीको आँखा बिजाउने समस्या हो। आँखामा त देखाएको छ,
हजुर, के भन्नुभयो उहाँले?
आँखा देखाएको, काठमाडौँमा पनि देखाएको, यहाँ पनि देखाएको हो।
हजुर हजुर हजुर।
राति नसुते जस्तो हुन्छ सुतेपछि डाक्टर साहब।
अनि नसुत्दा हुने भने कस्तो हुन्छ तपाईँलाई?
घाँटी पनि अलिकति दुख्छ, कालो पनि छ।
तपाईँको घाँटी दुख्छ भनेपछि सायद घाँटीको पनि केही समस्या हुनसक्छ, घाँटीको सङ्क्रमण।
घाँटीको पनि समस्या, घाँटीको डाक्टरलाई देखाएको हो सर।
हजुर, के भन्नुभयो त उहाँले?
घाँटीमा केही पनि छैन भन्नुहुन्छ, जिब्रो पनि अलिकति कालो हो।
जिब्रो कालो पहिलेदेखि हो कि पछि मात्र हो तपाईँको? जिब्रो कालो पहिल्यै हो कि पछि मात्र भएको हो?
पछि पछि
अब हेर्नुहोस् कृष्ण सर, यो कुरा अब अहिले टेलिभिजनबाट यही भएको भने तपाईँलाई भन्न गाह्रो हुन्छ होइन, तर पनि तपाईँको घाँटीको जुन समस्या छ होइन, घाँटीको समस्यालाई के किसिमको हामीले घाँटी सफा गर्ने, घाँटी कुल्ला गर्ने, डिटल पानीले अब हाम्रो के बेटाडिनले सफा गर्ने होइन, कुल्ला गर्ने, त्यो गार्गल गर्ने पाउँछ कि यो बजारमा औषधि पसलमा होइन, सुन्नुभएछ?
अलिक पछि नै भएको।
त्यो गर्न सकिन्छ। त्यसभन्दा बाहेक घाँटीका तपाईँको कुनै पनि समस्याहरू अथवा कसैको हड्डी खिएको, घाँटी दुखेको छ भने, नेक दुखेको छ भने पछाडि घाँटी हो कि अगाडि घाँटी हो तपाईँको? जिब्रो कालो छ भन्नुभयो होइन, जिब्रो कालो आफै नहुनु पर्ने हो त्यसै होइन। त्यसो कुनै अब छ भने एकपल्ट नाक कान घाँटी सम्बन्धी डक्टरलाई चेक गराउनु पर्ने हुन्छ कृष्णजी। अनि अर्को कुरा चाहिँ तपाईँ निन्द्रा नलागेर अथवा निन्द्रामा कुनै समस्या छ कि अथवा तपाईँको मेन्टली प्रब्लम छ कि त्यो एकपल्ट जाँच गर्नुपर्ने हुन्छ। नजिकैको कुनै चिकित्सालयमा डक्टरका सम्पर्क राख्नुहोला। यदि भएन भने हामीलाई एकपल्ट सम्पर्क गर्नुहोला, हाम्रो समस्याको समाधान गर्न कोसिस गर्छौँ।
हजुर, पक्कै पनि हो, हामीले यहाँहरूका समस्याहरू उठान गर्दै समाधान खोजिराखेका छौँ र हामीले हुन त यहाँहरूलाई भनेका छौँ यहाँहरूका समस्याहरू सकेसम्म नआओस्, हामीले यो अवेरनेस यहाँहरूलाई गराउने पनि गरेका छौँ। यद्यपि हामीले भन्दै गर्दा पनि समस्याहरू यहाँहरूमा हुन सक्छन् र समस्याहरूको दिगो समाधान कसरी खोज्न सकिन्छ हामी यो प्रयासमा जुटेका छौँ। हामीसँग वरिष्ठ अकुपञ्चरिस्ट ईश्वरराज बलामी हुनुहुन्छ, उहाँसँग हामी छलफल गर्दैछौँ, यहाँहरूका समस्याहरू उठाउँदै पनि छौँ। यहाँहरूले अहिले परामर्श दिनुभएका ईश्वर सरसँग भेट्न चाहनुहुन्छ अथवा परामर्श लिन चाहनुहुन्छ भने चाहिँ 9851023904मा सम्पर्क गर्न सक्नुहुन्छ। र यद्यपि यहाँहरूले अहिले लाइभ मार्फत नै यहाँहरूले समस्या राख्न चाहनुहुन्छ भने हामीले नम्बर प्रोभाइड गरेका छौँ, हाम्रो स्क्रिनबाट पनि नम्बर देखाइराखेका छौँ, 01 55 30 222, 55 30 222मा यहाँहरूले सिधै सम्पर्क गरेर सहभागी हुन सक्नुहुन्छ र हामीले प्रत्यक्ष रूपमा चाहिँ यहाँहरूका समस्याहरू उठान गर्दै समाधान खोजिराखेका छौँ। र हामीले विकल्प होस् भनेर पनि कार्यक्रम स्वस्थ किसान यहाँहरूमा निरन्तर रूपमा ल्याउन सफल पनि भइराखेका छौँ र यहाँहरूले समस्या राख्दै गर्नुहोला, हामी कुनै विषयलाई उठाउँदैछौँ। ईश्वर सर, मैले अगाडि भने यो मोक्जुबुसन पद्धति चाहिँ कुन कुन रोगहरूको लागि प्रभावकारी छ?
मैले अहिले भन्दै थिएँ, अहिले मानव शरीरमा भएका नसर्ने रोगहरूमध्येमा आधाभन्दा बढी रोगमा यसले उपचार गर्न सकिन्छ।
जस्तो कि?
उदाहरणको लागि जस्तो कि कम्मर दुखेको, ढाड दुखेको, नसा च्यापिएको, घुँडा दुखेको, नेक दुखेको, हातको झमझमाउने, पोल्ने, जस्तो कि कानको नसा सुकेका कुराहरू भए, माइग्रेन कुराहरू भए, ग्यास्ट्राइटिस भए, जस्तो कि एक्युट खालका पाइल्सहरू भए, यो सबै रोगलाई हामी उपचार गर्न सक्छौँ। त्यसभन्दा बाहेकका हामीले हुन सक्ने रोगहरू विभिन्न किसिमका जुन महिलाहरूको महिनावारी सम्बन्धी रोगहरूलाई पनि यसले उपचार गर्न सक्छौँ। नसर्ने रोगहरूमध्येमा धेरै रोगलाई उपचार गर्न सक्छौँ हामीले। र ऐना भनिसकेँ मैले, यसको साइड इफेक्ट हुँदैन। अकुपञ्चर विज्ञानमा भएका मोक्जिबेसन थेरापीमा चाहिँ हामीले यस्ता किसिमका नसर्ने रोगहरू अहिले उपचार गर्न सक्छौँ। अहिले संसारमा सर्ने रोगभन्दा नसर्ने रोगबाट मान्छे बढी मरिरहेका छन्। त्यसले के भन्न सकिन्छ भने अकुपञ्चर पद्धति, यो हानिरहित चिकित्सा, यो यस्ता किसिमको रोगलाई बढी प्रभावकारी छ र इफेक्टिभ मात्र नभइकन यसले आर्थिक हिसाबले पनि यो सस्तो छ।
जस्तो कि ईश्वर सर, हामीले हुन त विगतका श्रृङ्खलाहरूमा पनि धेरै पटक उठाएका छौँ। अहिले देशभरबाट सबैजनाले हेर्दै गर्दा चाहिँ विभिन्न खालका समस्याहरू, नयाँ नयाँ रोगहरू आइरहेका छन्। हामी यो विषयमा छलफल गर्छौँ, तर हामी टेलिफोनतिर लाग्दैछौँ। कोही मित्र हुनुहुन्छ, हामी उहाँलाई नकुराउँ जस्तो लागेको छ, त्यसैले हामी कुराकानी गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म उर्लाबारी मोरङबाट कुबेर खड्का।
मोरङबाट कुबेरजी बोल्दै हुनुहुन्छ अहिले है।
हजुर,
कुबेरजी, यहाँले समस्या अथवा जिज्ञासा के राख्न खोज्दै हुनुहुन्छ?
मेरो श्रीमतीको एउटा समस्या छ,
हजुर, समस्या के हो?
लामो समयदेखि टाउको दुख्ने होइन, धेरै ठाउँ डाक्टरहरूलाई पनि देखाइयो, यो यस्तै हो भन्ने। अब अहिले निकै गम्भीर रूपमा चाहिँ तपाईँको टाउको दुखिराखेको अवस्था छ।
हजुर।
यसलाई के गर्दाखेरि होला भनेर एउटा समस्या राखौँ भने।
कुबेरजी, उहाँलाई टाउको दुख्ने समस्या चाहिँ कति समयदेखि आउँदैछ?
यो लामो 5-7 वर्ष भयो,
5-7 वर्ष भइसक्यो। उहाँको उमेर कति छ अहिले?
48 वर्ष।
48 वर्षको हुनुहुन्छ। हुन्छ, ईश्वर सरसँग सिधा कुराकानी गर्नुहोस् कुबेरजी।
हस् हजुर।
हजुर कुबेरजी नमस्कार।
हजुर नमस्कार सर।
तपाईँको श्रीमतीको टाउको दायाँ बायाँ दुख्ने अथवा बिहान बेलुका दुख्ने केही छ तपाईँको?
दुख्नु थालेपछि तपाईँको बारम्बार दुख्छ, माथि तालुमा दुख्छ होइन, एकदम चाहिँ तपाईँ दुख्न थालेको 8-10 वर्ष जति भयो।
हजुर
औषधि खाइराखेको, डाक्टरहरूलाई देखाएर औषधि खाँदाखेरि यो यस्तै हो, औषधि खाइराख्नुपर्छ भन्नुहुन्छ, 8 महिना 9 महिना औषधि खानुपर्छ भन्नुहुन्छ, 1.5 वर्ष खानुहुन्छ, त्यति खाँदा पनि ठिक भइराखेको अवस्था छैन।
हजुर हजुर हजुर। तपाईँको के दुखाइमा के अलिकति के यो आँखा पनि तिर्मिराउने खालको हुन्छ?
एकदम आँखा नदेखिने जस्तो हुन्छ त्यो धेरै दुखेपछि।
ठिक छ कुबेरजी, सायद तपाईँको श्रीमतीलाई माइग्रेन भएको हुनसक्छ होइन, सम्भावना हुनसक्छ।
हजुर
त्यस्तो बिरामीले लामो समयसम्म औषधि खानुपर्ने हुनसक्छ होइन। तर अकुपञ्चर चिकित्सामा चाहिँ यो माइग्रेन चाहिँ राम्रो उपचार हुन्छ कुबेरजी होइन।
हजुर,
त्यो सँगसँगै आयुर्वेदको पञ्चकर्म थेरापी हुन्छ।
अकुपञ्चर
पञ्चकर्म थेरापी लिइसकेपछि पनि यो माइग्रेन एकदम राम्रो फाइदा हुन्छ। र अकुपञ्चर र आयुर्वेदसँगै गर्नुभयो भने अझ प्रभावकारी हुन्छ होइन।
आयुर्वेदबाटै गर्दा प्रभावकारी हुन्छ।
अनि आयुर्वेद र अकुपञ्चर दुवै प्रभावकारी हुन्छ। अब तपाईँ उर्लाबारीमा हुनुहुन्छ, त्यहाँ कतै अकुपञ्चर आयुर्वेदसँगै गर्ने ठाउँ छ भने त्यहाँ गराउनु होला होइन, भन्नु होला।
हजुर
यस सम्बन्धमा राम्रो इलाज हुन्छ, राम्रो उपचार हुन्छ। र तपाईँको माइग्रेनमा औषधि खाँदै गएपछि औषधि डोजहरू बढ्दै आउँछ, कुनै समय आइसकेपछि यो औषधिले काम गर्न छोड्छ होइन, फेरि औषधि चेन्ज गर्नुपर्ने हुन्छ। र अकुपञ्चरले चाहिँ बिना साइड इफेक्टको यो उपचार गर्न सकिन्छ र लामो समय गर्नुपर्ने हुनसक्छ होइन।
हजुर हजुर,
तर यसले चाहिँ साइड इफेक्ट गर्दैन र पक्कै पनि यो माइग्रेनलाई चाहिँ अकुपञ्चरले निको पार्छ। चिन्ता नलिनु होला। तपाईँले कहीँ पनि पाउनु भएन भने काठमाडौँ आउनुहुन्छ भने पनि हामी स्वागत गर्न चाहन्छौँ, आउनुहोस्, यसको राम्रो उपचार हुन्छ
हस् हजुर।
है।
हुन्छ कुबेरजी, यहाँलाई बिदा गर्छौँ अहिले। कुबेरजी हुनुहुन्थ्यो, हामीले उहाँलाई बिदा गरिसकेका छौँ। यहाँहरूका पनि समस्या हुन सक्छन्, यस्तै खालका फरक खालका। हामीले प्रत्यक्ष रूपमा समाधान खोज्ने प्रयासमा जुटेका छौँ। हामी देशैभर एकैसाथ यहाँहरूमाझ रहेका छौँ कृषि टेलिभिजनबाट। त्यसै गरी हामी हाम्रो अफिसियल फेसबुक पेजबाट पनि एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। सामाजिक सञ्जाल अन्तर्गत पनि धेरै मित्रहरूले हेर्दै हुनुहुन्छ, त्यहाँबाट पनि हामी यहाँहरूका समस्याहरू विज्ञको समाधान अन्तर्गत जुटेका छौँ। म असीम सापकोटा यहाँहरूलाई साथ दिँदैछु भने आज हामीसँग वरिष्ठ अकुपञ्चरिस्ट ईश्वरराज बलामी हुनुहुन्छ, उहाँसँग हामी छलफल गर्दैछौँ। यहाँहरूका समस्या राख्दै गर्नुहोला र यहाँहरूले उपचार प्रक्रिया अगाडि बढाउन चाहनुहुन्छ, आजका अतिथिसँग थप परामर्श लिन चाहनुहुन्छ भने यहाँहरूले दिव्य सञ्जीवनी अस्पतालमा सिधै सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ, जसको लागि 9851023904, 9851023904मा यहाँहरूले सिधै सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। र अहिले टेलिभिजन हेर्दै गर्दा लाइभ मार्फत नै समाधान चाहनुहुन्छ, समस्या राख्न चाहनुहुन्छ भने चाहिँ हामीले नम्बर प्रोभाइड गरेका छौँ 015530 222मा यहाँहरूले सिधै सम्पर्क गरी आउन सक्नुहुन्छ। हामी यहाँहरूका समस्याहरूलाई लाइभ मार्फत यानि कि प्रत्यक्ष मार्फत नै समाधान खोज्ने प्रयासमा जुटेका छौँ। ईश्वर सर, मैले अगाडि केही कुरा गर्दै थिएँ, पछिल्लो समयमा धेरै रोगहरू आउँदैछन् र यो नजानिदो पाराले रोगहरू आउँछन् र पछाडि मात्रै प्रस्फुटन हुन्छन्, यानि कि हामीलाई यो रोग लागेको रहेछ भन्ने थाहा हुन्छ।
होइन, पछि थाहा हुने होइन कि हाम्रो नेपालीको केही परम्परा छ भने सकेसम्म हामी हस्पिटल जाँदैनौँ, बेलामा उपचार गर्न डक्टरकहाँ जाँदैनौँ हामी। जब हामीलाई रोगले धेरै च्याप्छ नि अनि मात्र जाने चलन हुन्छ र त्यसपछि इन्भेस्टिगेसन गर्दाखेरि बल्ल रोग पत्ता लाग्छ। रोग त पहिले नै भएको हुन्छ, कुनै पनि रोग एक्कासी आउने होइन, बिस्तारै त्यसको प्रोग्रेस एउटा समय हुन्छ, त्यसले बिस्तारै प्रगति गर्दै गइसकेपछि देखिने हुन्छ। यो चाहिँ यो हाम्रो जो समय हुन्छ, ग्याप हुन्छ, त्यसले चाहिँ रोगले डेभलप गर्छ।
त्यसो हुनाले योले के बुझ्नुपर्छ भने त्यो डायग्नोसिस हुने पछि होइन कि हामीले इलाज गर्न जाँदाखेरि ढिला भएको भन्ने बुझ्नुपर्छ। र यसको मतलब चाहिँ रोगको जब हामीले के इन्भेस्टिगेसनमा गइसकेपछि मात्र थाहा हुन्छ हाम्रो रोग लागेको रहेछ भन्ने कुराहरू। तर ढिला त
विषाक्त खानपान होला, अस्तव्यस्त जीवनशैली होला, अथवा चाहिँ अन्य कारण हामीले चाहिँ स्वस्थ रहन सकेनौँ, हामीले पानी र हामीले पल पलमा फेर्ने सास पनि स्वस्थ छैन, त्यसले गर्दा पनि होला। पछिल्लो समयमा रोगहरू पनि दिन प्रतिदिन थपिँदै गरेको अवस्था पनि छ।
पक्कै पनि हामीले के भन्छौँ भने सबैभन्दा पहिले मान्छे बिरामी हुनुमा एउटा जीवनशैलीको ठुलो हात हुन्छ। हामी कस्तो हावा फेरिरहेको, सास फेरिरहेका छौँ, कस्ता खाना खाइरहेका छौँ, कस्तो लाइफस्टाइल जिइरहेका छौँ। हामी एकदम बिजी छौँ हामी लाइफमा। हामीले आफूलाई टाइम छैन, बढी काम गर्छौँ, बढी टाइम छैन र खाना जङ्क फुड खान्छौँ र जे पायो त्यही खान्छौँ, चिल्लो खान्छौँ, पिरो खान्छौँ र त्यस्तो भएपछि रोग नलाग्ने कुरै छैन।
ईश्वर सर, हामीले यो विषयलाई अन्तिममा पनि उठाउँछौँ, तर अहिले लाग्दैछौँ हामी टेलिफोनतर्फ। हामीले यहाँहरूलाई आग्रह गरेका छौँ, यहाँहरूका समस्याहरूलाई हामी लाइभ मार्फत नै समाधान खोज्दैछौँ र यहाँहरूले अहिले परामर्श दिनुभएका बलामी सरसँग भेट्न चाहनुहुन्छ भने यहाँहरूले 9851023904 मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो पनि जानकारी मैले यहाँहरूलाई गराएको छु। कोही हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सिन्धुपाल्चोकबाट कृष्णबहादुर थापा।
नाम के भन्नुभयो?
कृष्णबहादुर थापा, सिन्धुपाल्चोकबाट।
कृष्ण बहादुर थापा भन्नुभयो। सिन्धुपाल्चोकको कुन ठाउँ होला?
बतासे।
बतासेबाट हुनुहुन्छ। ठिक छ, यहाँले समस्या अथवा जिज्ञासा के राख्न खोज्दै हुनुहुन्छ?
मेरो श्रीमतीको बारेमा। नमस्कार।
ए, समस्या के छ?
हजुर, यो टाउको दुख्ने सम्बन्धी हो।
ए, टाउको दुख्ने समस्या अगाडिको मित्रले पनि राख्नु भएको थियो, यहाँले हेर्दै हुनुहुन्थ्यो है टेलिभिजन?
हजुर, हेरेको थिएँ। अलिकति फरक के छ भने सर, मेरो टिचिङ हस्पिटलमा चाहिँ पोहोर फागुनको 12 गते अपरेसन गरेको मेरो श्रीमतीको, अनि त्यो स्पाइनल कर्ड भनेर उनीहरूले चाहिँ त्यहाँ अपरेसन गर्यो।
ए
अपरेसन गरेर नै अहिले केही सुधार भएन, दुखिरहने एक पार्ट कुन भाग
ए
देब्रेपट्टिको भाग चाहिँ दुखिरहने जस्तो हुन्छ सर, पोल्ने, भत भत पोल्ने, खोर्सानीले पोलेको जस्तो पोल्ने हो।
कृष्णजी, उहाँको उमेर कति छ अहिले?
अहिले 49 वर्ष।
49 वर्ष हुनुहुन्छ है। अगाडिको पनि 48 वर्ष भन्दै हुनुहुन्थ्यो। ठिक छ, ईश्वर सरसँग सिधा कुराकानी गर्नुहोस्।
हस्
हजुर कृष्ण सर नमस्कार।
हजुर सर, डाक्टर
तपाईँको श्रीमतीको वास्तवमा कहाँको अपरेसन गरेको, कम्मरको कि माथि?
यो के होइन सर, यो स्पाइनल कर्ड भन्ने यो घाँटीको पछाडिपट्टि भागमा होइन, यो टुप्पीदेखि अलिक तलदेखि लिएर घाँटीसम्म अपरेसन गरेको अनि त्यो गर्दाखेरि नि अहिले पनि अब दुखिरहने, एक भाग पोलिरहने, देब्रेपट्टिको भाग चाहिँ पोलिरहने, खोर्सानीले पोले जस्तो पोल्ने, अनि एकदम त्यो एकपट्टिको भाग पनि अलिक नचल्ला जस्तो भएको छ है।
हजुर हजुर हजुर। कृष्ण सर,
भन्नु अहिले पनि आज पनि सुतिराखेकै छ, त्यो दुखिरहेकै छ आज पनि। अलिक पनि अहिले अलिक कम भएको जस्तो हुने सर, यसो केही गर्न सक्ने जस्तो हुने, अनि फेरि कहिले दुख्ने। अनि त्यो अपरेसनले नै खासै सुधार भनौँ, त्यो एकदमै त्यो गरेर हेऱ्यो, एमआरआई गरेर हेऱ्यो, सबै गऱ्यो, अनि अपरेसन गऱ्यो। त्यति गर्दा पनि भनौँ डाक्टर साहबहरूले अब निको हुन्छ, एक वर्षमा बिस्तारै ठिक हुँदै जान्छ भनेर भनेको थियो। अनि त्यो अनुसार हामी पर्खेर बस्यो, एक वर्ष पनि भयो, 1.5 वर्षै हुन लाग्यो, तै पनि अझ पनि निको भएन, केले गर्दा होला?
पक्कै पनि तपाईँको श्रीमतीको स्पाइनल कर्डमा अथवा यो हड्डीको बिचमा जुन नसा, ठुलो नसा हुन्छ, त्यो कुनै समस्या थियो होला र त्यसलाई अपरेसन गरियो होइन। अपरेसन गरिसकेपछि पनि तपाईँको एक किसिमको निको भएन, त्यो किसिमको समस्या हो होइन।
मासु पलाएको पुरा नसाभित्र मासु पलाएको।
तपाईँको के मैले एमआरआईको रिपोर्टहरू र पछि अपरेसन गरिसकेपछि रिपोर्टहरूमा के हेरेको छैन, यसको आधारमा तपाईँलाई यसै भएको भनेर भन्न गाह्रो हुन्छ कृष्ण सर होइन। तर अहिले जुन तपाईँको जुन समस्या छ नि, त्यसलाई चाहिँ फिजियोथेरापी, अकुपञ्चर र पञ्चकर्म थेरापी जस्ता थेरापीले चाहिँ निको पार्नुपर्ने हुन्छ होइन। यसको समयलाई केही समय लाग्छ त सुन्नुभएको छ तपाईँले? हेलो कृष्ण सर,
हजुर सुनिरहेको छु।
केही समय लाग्छ होइन। त्यो झमझमाउने, पोल्ने, जो नचल्ने, अलिकति लाटो हुने खालको समस्या चाहिँ पक्कै पनि नसा च्यापिएको अथवा के कारणले च्यापिएको, कस्तो किसिमको अपरेसन गरेको, त्यो रिपोर्ट सबै हेरिसकेपछि सरी पक्कै पनि तपाईँको रोगको उपचार गर्न सकिन्छ। एकपल्ट तपाईँले मलाई सबै रिपोर्ट लिएर मलाई भेट्नुहोस्, यसको तपाईँलाई मैले सक्दो तपाईँलाई यो रोगको लागि म सहयोग गर्न गर्छु।
हुन्छ कृष्णजी, अहिले तपाईँलाई बिदा गर्छौँ है। कृष्णजी हुनुहुन्थ्यो, सायद उहाँको टेलिफोन डिस्कनेक्ट भइसकेको छ। हामीले उहाँलाई बिदा गरिसकेका छौँ। यहाँहरूका पनि समस्याहरू, यस्तै खालका फरक खालका समस्याहरू अनि जिज्ञासाहरू हामी लाइभ मार्फत नै समाधान खोजिराखेका छौँ। उहाँको टेलिफोन भर्खरै कट्दैछ।
र आज हामीसँग वरिष्ठ अकुपञ्चरिस्ट ईश्वरराज बलामी हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्दैछौँ, यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू लाइभ मार्फत नै समाधान खोज्दैछौँ। यदि उहाँसँग थप परामर्श लिन चाहनुहुन्छ अथवा उपचार प्रक्रियालाई अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ यहाँहरूले दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टरमा सिधै सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ, जसको लागि 9851023904, 9851023904 यो नम्बर हामीले प्रोभाइड गरेका छौँ। त्यसै गरी 4271164, 4271164 यो चाहिँ ल्यान्डलाइन नम्बर हो। अफिसियल समयमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ। हामी विश्राममा जाने पालो हुँदैछ, हामी छोटो विश्राममा जान्छौँ। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। विश्राम सँगसँगै कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। कृषि टेलिभिजनबाट हामीलाई यहाँहरूले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ र सुन्दै पनि हुनुहुन्छ। हामी हाम्रो अफिसियल फेसबुक पेजबाट पनि एकैसाथ यहाँहरूमा लाइभमा प्रसारित गरिरहेका छौँ। यहाँहरूका समस्याहरू उठाउँदै हामी समाधान खोजिराखेका छौँ। यहाँहरूका समस्या, यहाँहरूका प्रश्न विज्ञको जवाब अन्तर्गत अगाडि बढ्दैछ कार्यक्रम स्वस्थ किसान। म असीम सापकोटा यहाँहरूलाई साथ दिँदैछु र आज हामीसँग वरिष्ठ अकुपञ्चरिस्ट ईश्वरराज बलामी हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्दैछौँ। हाम्रो कार्यक्रमको साथमा भने दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टर रहेको छ, जुन सीतापाइला छाउनी मार्ग काठमाडौँमा रहेको छ। यहाँहरूका समस्याहरू छन्, जिज्ञासाहरू छन् र यहाँहरू लामो समयसम्म उपचार गरेर थकित हुनुहुन्छ, निराश हुनुहुन्छ र उपचारको खोजीमा हुनुहुन्छ र फेरि पनि एउटा वैकल्पिक उपचार पद्धतिलाई अवलम्बन गर्न चाहनुहुन्छ भने धेरै विकल्पहरूमध्येमा एउटा सही विकल्प बन्न खोज्दैछ दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टर। यहाँहरूले 9851023904, 9851023904 र 4271164मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। यो जानकारी पनि यहाँहरूलाई गराएका छौँ र आज विशेष गरी हामीले वैकल्पिक चिकित्सा पद्धतिहरूलाई अवलम्बन गर्दाका फाइदाहरू सँगसँगै चाहिँ हामीले अकुपञ्चर, फिजियोथेरापी अथवा आयुर्वेद उपचार अथवा अन्य चाहिँ वैकल्पिक चिकित्सा पद्धति अन्तर्गत पर्ने पद्धतिहरूलाई चाहिँ हामीले चाहिँ किन चाहिँ प्रयोगमा ल्याउनु आवश्यक छ, यो विषयमा पनि अलिक बढी केन्द्रित हुँदैछौँ। हामी फेरि पनि स्वागत गर्दैछौँ ईश्वर सर यहाँलाई। र मैले अगाडि भनेका समस्याहरूमा अलिकति म केन्द्रित हुँदैछु। यो पछिल्लो समयमा आएका समस्याहरू जस्तै माइग्रेनको समस्यालाई पनि हामीले उठायौँ भने चाहिँ पछिल्लो समयमा बिस्तारै यो टाउको दुख्ने, धेरै टाउको दुख्ने समस्याहरू धेरैलाई आउने गर्दछन्। यो कारण चाहिँ के रहेछ?
हेर्नुहोस्, विश्वमा माइग्रेनको मेन कज भनेको पत्ता लागेको छैन, तर पनि बढी मात्रामा स्ट्रेसमा बस्ने मान्छेहरू, बिजी मान्छेहरू, तनावमा बस्ने मान्छेहरू र बढी एउटै कुरा सोचिरहने मान्छेहरूमा चाहिँ माइग्रेनको समस्या आउँछ।
तनावमा बस्ने।
सुरुमा टाउको दुखाइबाट सुरु हुन्छ, पछि यो बढ्दै बढ्दै गइसकेपछि त्यहाँ ठुलो रूप लिन्छ यसले, र यतिसम्म कि पेन किलरले पनि के काम गर्दैन अनि आखिरमा गाह्रो हुन्छ। त्यसो हुनाले अब यस्ता कजहरूले गर्दाखेरि चाहिँ वास्तवमा जो मान्छे चाहिँ बढी तनावमा बस्छन्, जो मान्छे बढी चिन्तामा बस्छन्, जो मान्छे बढी बिजी हुन्छन्, आफ्नो लागि टाइम हुँदैन, खाने टाइम सुत्ने टाइम हुँदैन, त्यस्ता मान्छेमा बढी समस्या देखिएको छ। र यो रोग चाहिँ छोरा मान्छेभन्दा छोरी मान्छेमा बढी देखिएको छ।
कारणहरू चाहिँ
अब यो बढी मान्छे, छोरी मान्छे बढी सोचाइमा बस्छन्, बढी सोच्छन् सानो कुरालाई, त्यसले सायद त्यो कारणले हुनुपर्छ, तर त्यही नै मेन कारण चाहिँ होइन फेरि, होइन। त्यसो हुनाले
जस्तो कि ईश्वर सर यहाँले पनि धेरै व्यक्तिहरूलाई उपचार गराउनु भएको छ, माइग्रेन होस् अथवा अन्य समस्याहरू होस्, कतिको चाहिँ समस्याहरू आउने गरेका छन् माइग्रेनको चाहिँ?
हजुर हजुर होइन, माइग्रेनको समस्या प्रशस्त मात्रामा छन् अहिले। र अकुपञ्चर यस्तो विकल्प हो कि अब माइग्रेनको लागि एकदमै पहिलो विकल्प भन्छु मैले। माइग्रेन प्राय निको हुन्छ अकुपञ्चरले। त्यसैले अकुपञ्चर माइग्रेनलाई एकदम अचुक औषधि हो, यो अचुक थेरापी हो यो।
जस्तो कि यति दिनको अकुपञ्चर गर्नुपर्छ भन्ने हुन्छ त्यस्तो?
यो माइग्रेन भनेको यति लामो समय लाग्छ, यति दिनमा निको हुन्छ भन्न गाह्रो हुन्छ, तर नर्मल्ली हामी 10-15 दिन चाहिँ रेगुलर अकुपञ्चर गर्छौँ। त्यसपछि बिरामीलाई हप्तामा एकपल्ट, 2 हप्तामा एकपल्ट बिरामीको अवस्था अनुसार बोलाउँछौँ।
फेरि फलोअपिङमा
र यो माइग्रेन पनि क्रोनिक बिरामी हो, हेर्नुहोस्, एकपल्ट निको भइसकेपछि फेरि नआउला भन्नु छैन, रिपिट हुन सक्ने भएको हुनाले हामीले बिरामीलाई चाहिँ बेला बेलामा रिपिट गरेर बोलाउँछौँ हामी।
हजुर, हामी कार्यक्रम स्वस्थ किसानमा रहेका छौँ। यहाँहरूले हामीलाई देशभरबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। हामी यहाँहरूलाई कसरी चाहिँ स्वस्थ लाभ दिन सकिन्छ यो प्रयासमा जुटेका छौँ। हामीसँग वरिष्ठ अकुपञ्चरिस्ट ईश्वरराज बलामी हुनुहुन्छ, उहाँसँग हामी छलफल गर्दैछौँ। यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू पनि राख्दैछौँ र यहाँहरूका समस्याहरूलाई उपचार गर्न चाहनुहुन्छ, थप परामर्श लिन चाहनुहुन्छ र आजका अतिथिलाई भेट्न चाहनुहुन्छ भने यहाँहरूले दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टरमा सम्पर्क गर्न सक्नुहुन्छ, जुन संस्था काठमाडौँ सीतापाइला छाउनी मार्गमा रहेको छ। यो पनि जानकारी यहाँहरूलाई मैले गराएको छु। 9851023904मा यहाँहरूले सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। टेलिफोनतिर लाग्दैछौँ। कोही मित्र हुनुहुन्छ, मलाई इसारा मिलिराखेको छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म धादिङबाट राजेन्द्र गजुरेल।
धादिङबाट रविन्द्र भन्नुभयो,
राजेन्द्र
राजेन्द्र भन्नुभयो है। तपाईँको अलिकति आवाज आएको थिएन, ठिक छ। राजेन्द्र के भन्नुभयो?
गजुरेल।
राजेन्द्र गजुरेल। राजेन्द्रजी, यहाँले हेर्दै हुनुहुन्छ हामीलाई है?
हजुर हजुर हेर्दैछु।
यहाँले समस्या अथवा जिज्ञासा के राख्न खोज्दै हुनुहुन्छ?
मेरो समस्या नै छ हजुर।
समस्या है, के छ समस्या?
मेरो चाहिँ ढाड दुख्ने, खुट्टाहरू दुख्ने समस्या छ।
ढाड दुख्ने, खुट्टा दुख्ने।
हजुर
तपाईँलाई समस्या चाहिँ कहिलेदेखि आउँदै थियो?
मलाई समस्या आएको चाहिँ लगभग 3-4 वर्ष नै भयो। मेडिसिनहरू खाइरहेको छु, चेकअप पनि गराएको, खासै ठिक भएन। अनि यो अकुपङ्चर सम्बन्धी बुझौँ भनेर।
ए ठिक छ। तपाईँको अहिले उमेर कति छ राजेन्द्रजी?
मेरो 30 वर्ष।
30 वर्षको हुनुहुन्छ, युवा हुनुहुन्छ। हुन्छ, सिधा कुराकानी गर्नुहोस् आजका अतिथि ईश्वर सरसँग।
हजुर डाक्टर साहब नमस्ते।
नमस्कार नमस्कार राजेन्द्र, तपाईँले काम के गर्नुहुन्छ? तपाईँ
हजुर म किसानी नै हो सर।
किसान गर्नुहुन्छ। अनि त्यो ढाड कम्मर दुखाइ कति भयो सुरु भएको तपाईँलाई?
मेरो चाहिँ लगभग 3-4 वर्ष भयो। मैले यो ब्लडहरू चेकअप गराएर पनि मेडिसिनहरू खाइराखेको, ठिक भएन।
हजुर हजुर। तपाईँले के एक्सरे गर्नुभएको छ?
एक्सरे नै गराएको, भिडियो एक्सरे नै गराएको।
के तपाईँलाई हड्डी खिएको अथवा मसल टाइट भएको के भनेछ डाक्टर साहबले? हजुर।
त्यस्तो खासै केही भन्नु भएन। यो मेडिसिन खानु, तपाईँको यो नसाको के साउ भएको हो, यसले ठिक गर्छ भनेर दिनुभयो।
त्यसो भने तपाईँले अब यो जुन त्यो तपाईँलाई त्यो ठिक भएन होइन, पक्कै पनि तपाईँको ढाडमा केही न केही समस्या हुनुपर्छ।
हजुर
अब मांसपेशीको समस्या अथवा हड्डीको समस्या, सायद तपाईँ खुट्टा दुख्छ भन्नुभयो, खुट्टाको नसा च्यापिएको पनि हुनसक्छ होइन?
खुट्टा तपाईँको मेरो चाहिँ कम्मरबाट खुट्टासम्म फेरि कन्टिन्यू दुख्दैन, 2-3 दिन दुख्छ, 2-3 दिन दुख्दैन, हप्तामा 2 दिन 3 दिन दुख्ने यस्तो हुन्छ।
हजुर हजुर। राजेन्द्रजी, तपाईँले एकपल्ट लामो समय थेरापी गर्नुपर्ने हुन्छ, अकुपञ्चर थेरापी अथवा फिजियोथेरापी गर्नुपर्ने हुन्छ होइन?
हजुर हजुर
तपाईँले अकुपञ्चर यो यसको लागि राम्रो उपचार हुन्छ, निको हुन्छ, आत्तिनु पर्दैन। तपाईँले गर्नुभएको एक्सरे लिएर तपाईँको अकुपञ्चर हुन गर्ने कुनै पनि नजिकको ठाउँमा सम्पर्क राख्नुहोला होइन? अकुपञ्चर, फिजियोथेरापी अथवा आयुर्वेदको पञ्चकर्म थेरापीले चाहिँ पक्कै पनि तपाईँको निको हुन्छ।
हजुर
सम्पर्क गर्नुहोस्। यो वास्तवमा हड्डी ढाडको समस्या हो, हड्डी नसा च्यापिएको अथवा हड्डी मसल टाइट भएको एक्सरे हेर्नुपर्छ होइन? एक्सरे हेरेपछि पक्कै पनि तपाईँको रोगको समाधान हुन्छ। थेरापीमा जानुहोला, निको हुन्छ राजेन्द्रजी।
हजुर डाक्टर साहब, हजुरले भन्दै हुनुहुन्थ्यो नि कुन के अरे कुन उसमा हो, त्यसको लोकेसन बताइदिनु होला।
हुन्छ, हामीले बताउँदैछौँ राजेन्द्रजी, टेलिभिजन हेर्दै गर्नुहोला है।
हस् धन्यवाद।
हजुर, राजेन्द्रजी हुनुहुन्थ्यो, धादिङबाट हुनुहुन्थ्यो र यहाँहरूका पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने अहिले लाइभ मार्फत नै हामीले समाधान खोजिराखेका छौँ। 01 55 30 222 र अहिले परामर्श दिनुभएका ईश्वर सरसँग भेट्न चाहनुहुन्छ अथवा परामर्श लिन चाहनुहुन्छ भने चाहिँ अथवा उपचार नै गर्न चाहनुहुन्छ भने दिव्य सञ्जीवनी अस्पतालमा सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि 9851023904, 9851023904, त्यसै गरी 4271164 यो चाहिँ ल्यान्डलाइन नम्बर हो। 01 4271 यो नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 4271164 यो नम्बर मैले धेरै पटक नै प्रोभाइड पनि गरेको छु र हटलाइन नम्बरको रूपमा 9851023904 यहाँहरूले जुनसुकै समयमा पनि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरूलाई गराएका छौँ र यहाँहरूले लाइभ मार्फत अहिले समाधान पाउँदै हुनुहुन्छ। हामीले हुन त उपचार गर्न सक्दैनौँ टेलिभिजनबाट, तर हामीले बेसिक परामर्श दिँदा पनि यहाँहरूलाई कुन चाहिँ उपचार प्रक्रिया अगाडि बढाउँदा चाहिँ सहज हुन्छ यो विषयमा भने अवश्य हामी छलफल गरेका छौँ। यहाँहरू समस्या राख्दै गर्नुहोला, हामी यही विषयमै छलफल हुँदैछौँ। ईश्वर सर, अब माइग्रेनको चाहिँ उपचार प्रक्रियामै जाउँ आज।
पक्कै पनि हामीले माइग्रेनको लागि चाहिँ सबभन्दा पहिलो प्राथमिकता भनेको अकुपञ्चर दिन्छौँ हामी। अकुपञ्चरले प्राय 70-80% बिरामीको चाहिँ यो उपचार सम्भव छ। त्यसमा हामी थप मात्रामा चाहिँ पञ्चकर्म थेरापी प्रयोग गर्छौँ। बिरामीको आवश्यकता अनुसार आयुर्वेदिक औषधिहरू पनि हामीले आयुर्वेदिक चिकित्सकले दिनुहुन्छ। यसले गर्दा के भन्छ भने हामीले हानिरहित चिकित्सा
जस्तो कि ईश्वर सर, माइग्रेन अलिकति बल्झियो भने चाहिँ हुन त सुरुवातमा यहाँले भन्नुभयो टाउको दुख्ने समस्या पनि एउटा कारण हुनसक्छ, अरू पनि कारण हुनसक्छ भन्नुभयो, तर यो हामीले सामान्य अवस्थामा टाउको दुखाइलाई सामान्य अरू केही कारण होला भन्छौँ, बिस्तारै बिस्तारै चाहिँ अरू केही औषधिहरू प्रयोग गर्दै जान्छौँ, त्यसले चाहिँ बिस्तारै चाहिँ उग्र रूप लियो भने मात्रै माइग्रेन हुने हो।
होइन, टाउको दुखाइ र माइग्रेन फरक कुराहरू हुन्। टाउको दुखाइ सामान्य मान्छे ज्वरो आए पनि टाउको दुख्छ, सामान्य स्ट्रेसले पनि मान्छे टाउको दुख्छ, आँखाको कारणले टाउको दुख्छ, नाकको कारणले टाउको दुख्छ, कुन ठाउँमा टाउको दुख्यो, मान्छेको नेकको कारणले पनि टाउको दुख्छ। कारण विभिन्न किसिमको टाउको दुखाइ कारण हुन्छ। तर माइग्रेन भनेको फेरि छुट्टै रोगको नाउँ हो यो। माइग्रेन भनेको डायग्नोसिस भइसकेपछि, पत्ता लगाइसकेपछि यसको इलाज छुट्टै हुन्छ फेरि।
अनि माइग्रेनको उपचार भनेको तपाईँलाई कतिको दर्शकहरूलाई थाहा छ, पेन किलर मात्रै हो यो औषधिको रूपमा। तर
ईश्वर सर, हामीले अन्तिममा पनि यो विषयलाई उठाउँछौँ, आज यो निष्कर्षमै जान्छौँ माइग्रेनको विषयमा, तर हामी लाग्दैछौँ टेलिफोनतर्फ।
हजुर
कोही हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्ते, यहाँलाई स्वागत छ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अर्घाखाँचीदेखि। ठुलो
यहाँको शुभ नाम के भन्नुभयो?
मेरो शान्ता देवी घिमिरे।
शान्ता देवी घिमिरे, अर्घाखाँची भन्नुभयो है।
हजुर
हामीलाई हेर्दै हुनुहुन्छ शान्ताजी, यहाँले समस्या अथवा जिज्ञासा के राख्न खोज्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
समस्या अथवा जिज्ञासा के छ तपाईँको?
मेरो सर, मेरो अपरेसन गरेको, मेरो समस्या हो सर, मेरो अपरेसन गरेको होइन।
हजुर हजुर।
अनि यो 4-5 चोटि अपरेसन गरेको, कुनै अपरेसन गर्दा पनि केही दुख्न केही कम हुँदैन होइन। अनि यो के भएर होला सर भनेर।
हुन्छ, सिधै कुराकानी गर्नुहोस् ईश्वर सरसँग। हुन्छ
शान्ताजी, तपाईँ के को अपरेसन गर्नुभयो तपाईँले?
हजुर, मेरो पाठेघरको अपरेसन गरेको सर।
अनि के रोग थियो तपाईँलाई पहिला? हजुर हजुर
मेरो पाठेघरको अन्डाकोषमा मासु पलायो भनेर एकपटक एकातिरको, अर्को 3 वर्षपछि अर्कोतिरको पाठेघरको त्यो अन्डाकोष फालेको सर।
हजुर हजुर हजुर। अनि तपाईँलाई अहिले के हुन्छ?
अनि त्यसपछि फेरि 3 वर्षपछि फेरि पाठेघर नै फाल्यो। अहिले फेरि त्यो पिसाब गर्ने वरिपरि बिजाउने अनि चस्किने गर्छ सर।
हजुर,
के भएर होला?
तपाईँ कति वर्ष हुनुहोस् त उमेर तपाईँको?
म अहिले 40 वर्ष भयो सर।
40 वर्ष हो होइन। तपाईँ पाठेघरको तपाईँ अपरेसन गरिसक्नुभयो तपाईँले होइन? सुन्नुभएको छ शान्ताजी होइन? हेलो,
शान्ताजी, तपाईँले टेलिभिजनको साउन्डलाई अलिकति घटाइदिनुहोस् न है, अलिकति पछाडि डिस्टर्ब भइराखेको छ कि अलिकति लोकेसन चेन्ज गर्नुहोस्, अलिक टाढा आइदिनुहोस् है, तपाईँको आवाज अलिकति हामीले पछि मात्रै सुनेका छौँ त्यसैले।
हजुर हजुर
सुन्नु भएको छ?
हजुर हजुर
अनि तपाईँको जुन पाठेघरको जुन समस्या जुन छ, पाठेघरको तपाईँले फालेको भन्नुभयो होइन, यदि तपाईँको त्यो समस्या हो, अपरेसन गरिसकेको छ भने तपाईँलाई पक्कै पनि हर्मोनल प्रब्लम हुनसक्छ होइन।
हजुर सुन्नेछु।
तपाईँलाई अलिकति बढी पसिना आउने, चिचिरापन हुने, रिस उठ्ने यो साधारण हुनसक्छ होइन। तपाईँको त्यसमा बाहेकका अब कुनै अब तपाईँ पिसाबमा कुनै इन्फेक्सन भएको छ कि अहिले, त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। तर तपाईँको त्यो केही साधारण समस्या तपाईँलाई औषधि दिएको हुनुपर्छ डक्टरले। तपाईँले के औषधि खाइरहनु भएको छ?
हजुर
हेलो शान्ताजी, तपाईँले के औषधि खानु भएको छ अहिले, खाइरहनु भएको छ डक्टरले दिनुभएको?
हजुर हजुर खाइरहेको छु म अहिले। अस्ति शुक्रबार पनि चेक गराएको हस्पिटलबाट सर, अनि इन्फेक्सन भयो भनेर भन्नुभयो होइन।
हजुर हजुर हजुर, तपाईँको पिसाबमा इन्फेक्सन होला त्यो होइन, त्यो एन्टिबायोटिक खानुपर्ने हुन्छ, डक्टर साहबले दिनुभएको होला, त्यो एन्टिबायोटिक खानुहोस् निको हुन्छ होइन।
हजुर
इनकेस भएन भने फेरि एकपल्ट उही सेम डक्टर कहाँ जानुहोस्, फेरि निको भएन भन्नु होला होइन। अनि फेरि उहाँले यदि भएन भने उहाँले एन्टिबायोटिक चेन्ज गर्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ होइन। सायद तपाईँलाई पिसाबको इन्फेक्सन हो, सङ्क्रमण हो, तपाईँ त्यो औषधि पुरा खानुहोस्, सायद निको हुन्छ शान्ताजी है। हजुर
हस्।
है, हस्।
हुन्छ शान्ताजी, तपाईँलाई बिदा गर्छौँ अहिले। शान्ताजी हुनुहुन्थ्यो अर्घाखाँचीबाट, र यदि ठिक भएन अथवा थप परामर्श चाहनुहुन्छ भने शान्ताजी लगायत अन्य मित्रहरूले पनि समस्या अन्य समयमा चाहिँ जिज्ञासा राख्न चाहनुहुन्छ अथवा टेलिफोनबाट पनि थप परामर्श लिन चाहनुहुन्छ भने 9851023904, 9851023904मा अहिले परामर्श दिँदै गर्नुभएका वरिष्ठ अकुपञ्चरिस्ट ईश्वरराज भलामी सरसँग यहाँहरूले थप परामर्श लिन पनि सक्नुहुन्छ। यो पनि जानकारी यहाँहरूलाई गरिराखेका छौँ र यहाँहरूका समस्याहरू सकेसम्म नआओस् हामीले यो भनेका छौँ र हामीले भन्दै गर्दा पनि समस्याहरू यहाँहरूका छन् र समस्याहरूलाई पक्कै पनि लुकाएर राख्नु हुँदैन, खुलेर जिउनुपर्छ अनि मात्रै हामी स्वस्थ बन्न सकिन्छ। हामी यो विषयलाई जोड दिइराखेका छौँ। यहाँहरू टेलिफोन गर्दै गर्नुहोला। ईश्वर सर, हामीले यो अगाडि उठाएको विषयलाई अब निष्कर्षतिर पनि जाँदैछौँ। हुन त अन्य समस्याहरू पनि दिन प्रतिदिन ढाड कम्मर दुख्ने समस्याहरू र अपरेसन गर्ने समस्याहरूलाई चाहिँ फेरि बल्झेका कुराहरू पनि आउँछन्। यो विषयलाई उठाइदिनुहोस् न,
यो ढाड कम्मर दुख्ने रोग चाहिँ अहिले नेपाली जनमानसमा प्रशस्त मात्रामा छन्।
अनि यसको चाहिँ समाधान पनि।
पहिलो कुरा त यसको चाहिँ मुख्य कारण भनेको जीवनशैली नै हो। तपाईँले कस्तो खालको काम गर्नुभएको छ, कति लामो समय गर्नुभएको छ, अनि कति लामो समयपछि तपाईँले आराम गर्नुहुन्छ, आराम गर्नुहुन्छ कि हुँदैन, तपाईँले टेबल गर्नु छ भने तपाईँले बस्ने चेयर तपाईँ कस्तो छ, तपाईँको त्यो टेबल कस्तो छ, ज्योमेट्रिकली मिलेको छ कि छैन, यस्ता कारणले एकदम असर गर्छ। तपाईँले सुत्ने खाट पलङ समेत पनि ज्योमेट्रिकली मिल्छ कि मिल्दैन, तपाईँ खाटमा पल्टेर बाङ्गो गरेर टिभी टेलिभिजन हेर्नुहुन्छ कि अथवा तपाईँ टेलिभिजन र तपाईँको हेर्ने बस्ने मेच मिल्दैन कि, यो लामो समय कुनै पनि मान्छेको जीवनशैलीमा नमिलेपछि मान्छेलाई ढाड कम्मर दुख्ने, हड्डी खिने सुरु आउँछ हेर्नुहोस्।
समस्या आउँछ,
अनि त्यस सँगसँगै हाम्रो जङ्क्स फुडमा विभिन्न केमिकलयुक्त खाना हुन्छ नि, त्यसले पनि हुन्छ। र तपाईँलाई यो कृषि टेलिभिजनबाट भन्न चाहन्छु कि यो हाम्रो सागपातमा भएको विषाक्त कुराहरू विषादीहरूमा प्रयोग गर्ले गर्दा नि हाम्रो चाहिँ जोर्नीमा समस्या आउँछ र यो कारणले गर्दा जोर्नीमा समस्या आउँछ।
विषादीहरू बढी प्रयोग भए।
र अहिले भन्नुहुन्छ भने नेपालको बाटो खराब छ अनि हामी छोरा मान्छे चाहिँ बढी मात्रामा बाइक चढ्छौँ, मोटर बाइकले जुन दिने जुन जग सस्पेन्सन दिने क्यापेसिटी हुन्छ त्यो नमिलेपछि हाम्रो जोर्नीमा त्यसले हिट गर्छ। हिट गरिसकेपछि धेरै लामो समय ट्राभल गर्ने मान्छेको पनि जोर्नीमा समस्या आउँछ, कम्मरको स्पेसल्ली। र यसको समाधान भनेको सबभन्दा पहिलो समाधान भनेको आफूले नै आफ्नो जीवनशैलीमा परिवर्तन गर्नु हो। मान्छे जन्मिसकेपछि सानो भए ठुलो हुन्छ, ठुलो भएपछि हाम्रो शरीरमा भएका जुन जोर्नीहरूमा त्यो बढी मोबिलाइज भयो, बढी चल्यो, सेम पोजिसनमा बस्यो, ज्योमेट्रिकल नमिलेको हामीले फर्निचर प्रयोग गऱ्यौँ भने हाम्रो हड्डी खिइन्छ। हड्डी भने मतलब हाम्रो जोर्नीहरूको बिचमा भएका जुन कार्टिलेज बोन भन्छौँ हामी, कुरकुरे हड्डी अथवा कुसन भन्छौँ, त्यो खिन थाल्छ। खिन थालिसकेपछि जोर्नीमा भएको जुन र्याल हुन्छ, तरल पदार्थ, त्यो पनि घट्न थाल्छ। त्यो भइसकेपछि हाम्रो शरीरमा समस्या आउँछ। भन्नु पर्दाखेरि हाम्रो गाडी मोटरसाइकलको टायर खिए जस्तै हो, चल्दै जान्छ, टायर खिइन्छ।
अब एउटा सावधानी रह्यो, अन्तिममा छौँ, समस्या आइसक्यो, अब विकल्प के सटिकमा बताइदिनुहोस्।
विकल्प भनेको चाहिँ अहिलेको अवस्थामा त हेर्नुहोस् यो अल्टरनेटिभ मेडिसिन, वैकल्पिक चिकित्सा नै हो। Acupuncture, physiotherapy, panchakarma, naturopathy, nature care, यिनै हुन्। यिनीहरूले अहिलेको भएका समस्यामा मैले अहिले भने भनिसकेँ असीम सर, नसर्ने रोगहरूमध्येमा आधाभन्दा बढी रोगहरूमा चाहिँ यो अल्टरनेटिभ मेडिसिन, अकुपञ्चर, फिजियोथेरापी, पञ्चकर्म एकदम सक्षम छ। अब अझ भन्नुहुन्छ भने अकुपञ्चरले एउटा निडलले अथवा तितेपातीको भुवाले पनि रोगको उपचार गर्न सकिन्छ। र हाम्रो शरीरमा भएका विभिन्न किसिमका जोर्नीहरू प्रयोग गरेर थिचेर दबाब दिएर अकुप्रेसर गरेर पनि साधारण रोग निको पार्न सक्छौँ हामी। जोर्नीमा भएका समस्या, मसलमा भएका समस्या, के अरे ब्लकेज भएका, सर्कुलेसन नभएका रोगहरू प्रशस्त मात्रामा यसले निको पार्न सकिन्छ। विशेष गरी ढाड कम्मर दुख्ने, घुँडा दुख्ने, प्यारालाइसिस, निद्रा नलाग्ने, माइग्रेन, आँखाको नसा सुकेको, कानको नसा सुकेको, ग्यास्ट्राइटिस, महिनावारी सम्बन्धी प्रशस्त मात्रामा यसले उपचार गर्न सकिन्छ। र अहिलेको जल्दो बल्दो अवस्थामा नसा सम्बन्धी विभिन्न किसिमको झमझमाउने, पोल्ने र जोर्नी सम्बन्धी दुखाइ रोगहरू चाहिँ एकदमै प्रयोगकारी रूपमा चाहिँ यो अल्टरनेटिभ मेडिसिनभित्रका अकुपञ्चर चिकित्साले चाहिँ एकदमै राम्रो किसिमको भूमिका खेलेको छ।
हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, धेरै किसानहरूले हेर्दै हुनुहुन्छ अहिले, र धेरै बिरामीहरूले पनि हेर्दै हुनुहुन्छ अहिले।
पक्कै पनि यो अकुपञ्चर चिकित्साभित्र रहेका मोक्जिबेसन थेरापी जुन भनेका छौँ हामीले, मोक्जिबेसन थेरापीमा मोक्जाको प्रयोग गरेर, तितेपातीकोबाट बनेका भुवाको प्रयोग गरेर रोगको उपचार गर्छौँ हामी। त्यस सँगसँगै हामीले पनि गाउँघरमा भएका तितेपातीलाई सङ्कलन गरेर यदि पकाएर सेक्न सकेका खण्डमा पनि साधारण दुखाइहरू पनि निको गर्न सकिन्छ। र त्यही तितेपातीबाट तपाईँले यदि सङ्कलन गरेर बेच्न पनि सक्नुहुन्छ। र त्यसैले म भन्छु कि तितेपाती यस्तो महत्त्व छ हाम्रो स्वास्थ्यमा, यसले बहुत राम्रो काम गर्छ। त्यस सँगसँगै हाम्रो किसानहरूको आर्थिकलाई पनि यसले टेवा पुग्छ। त्यसैले सम्पूर्ण किसान, सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने तितेपातीको चिकित्सा, मोक्जिबेसन थेरापी प्रयोग गर्नुहोस्, निरोगी बन्नुहोस्।
हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग वरिष्ठ अकुपञ्चरिस्ट ईश्वरराज बलामी हुनुहुन्थ्यो र उहाँ चाहिँ तितेपाती विज्ञ पनि हुनुहुन्छ र तितेपातीका व्यावसायिक खेतीका अभियन्ता पनि हुनुहुन्थ्यो। र यहाँहरू देशभरबाट हामीलाई हेर्दै गर्दा चाहिँ तितेपाती यहाँहरूका घर टोलमा छन्, घर आँगनमा छन् भने यहाँहरूले तितेपाती सङ्कलन गरेर पनि बिक्री वितरण गर्न पाउनुहुन्छ। आजका अतिथिसँग अन्य समयमा सम्पर्क गरेर, जसको लागि यही नम्बर नै काफी छ, 98 510 23904, 9851023904 मा यहाँहरूले सिधै सम्पर्क गरेर पनि थप परामर्श अथवा विभिन्न समस्याहरू र तितेपातीसँग सम्बन्धित पनि समस्याहरू अथवा जिज्ञासाहरू अथवा चाहिँ तितेपातीलाई चाहिँ कसरी चाहिँ बिक्री गर्ने भन्ने खालका कन्फ्युजनहरू छ भने पनि यो नम्बरमा टेलिफोन गरेर थप परामर्श लिन सक्नुहुन्छ। यो जानकारी सँगसँगै कार्यक्रम स्वस्थ किसानको समय सकिनै सकेको छ। कार्यक्रम हेर्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष आभार भन्न चाहन्छु र कार्यक्रम सहकार्यताका लागि दिव्य सञ्जीवनी अस्पताल एन्ड रिसर्च सेन्टरलाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यहाँहरूका समस्याहरू चाहिँ दिव्य सञ्जीवनी अस्पतालले निको पार्ने प्रयास गरेको छ। 9851023904 यहाँहरूको लागि विकल्प बन्न सक्छ, वैकल्पिक नम्बर बन्न सक्छ। यो जानकारी सँगसँगै स्वस्थ किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। नमस्कार।